तपाईँहरूको हात पारिदिएका छौँ। प्रेस वक्तव्य पढिदिनु हुनको लागि, वाचन गरिदिनु निम्ति म धरान सिटी फुटबल क्लब प्रालीका अध्यक्ष विवेक राईलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। उभिएर गर्दा हुन्छ हजुर। धन्यवाद। धरान सिटी फुटबल क्लब प्राली प्रेस वक्तव्य। सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। धरान सिटी फुटबल क्लब प्रालीले आयोजना गरेको सञ्चारकर्मीहरूसँगको यो भेटघाटमा धरान सिटी फुटबल क्लब प्राली धरानमा खेलकुदको विकासको लागि स्थापित भएको संस्था हो। खेलकुदका विभिन्न आयामहरू भए पनि विशेष गरी यो क्लबले फुटबल खेललाई प्राथमिकतामा राखेको छ। धरानको सन्दर्भमा फुटबल खेल ज्यादा रुचाइएको र फुटबल खेलमा पक्षीय खेलाडीहरूबीच सामूहिक भावना हुने भएकोले फुटबल खेललाई अलिक बढी प्राथमिकतामा राखेको जानकारी गराउँछौँ। धरान सिटी फुटबल क्लब प्रालीले फुटबल खेललाई प्राथमिकतामा राखेको हुनाले नै हामी धरानमा फुटबल खेलको श्रीवृद्धिको लागि फुटबल प्रतियोगिता आयोजना गर्न लागेको कुरा सगौरव जानकारी गराउँछौँ। यही प्रतियोगिताको बारेमा जानकारी दिन पनि तपाईँ सञ्चारकर्मी साथीहरूलाई निमन्त्रणा गरेका हौँ। धरान सिटी फुटबल क्लब प्रालीले धरानभित्र रहेको फुटबल क्लबहरू बीच प्रतिस्पर्धा गराउन प्रथम धरान सिटी रनिङ कप आयोजना गर्न भएको छ। यो खेल नकआउटको आधारमा खेलाइने पनि जानकारी गराउन चाहन्छौँ। प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 भद्र महिनाको 28 गतेदेखि असोज 4 गतेसम्म सञ्चालन हुनेछ। नकआउट आधारले हुने यो प्रतियोगितामा आयोजकसहित धरानका 8वटा क्लबहरूले प्रतिस्पर्धा रहनेछ। साथै खेलका सबै प्रतियोगिता धरान 16 स्थित धरान रङ्गशालामा हुने पनि जानकारी गराउन चाहन्छौँ। प्रथम धरान सिटी रनिङ कपको विजेता टोलीलाई नगद रु 1 लाख र उपविजेता टोलीले नगद रु 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ। विजेता तथा उपविजेता टोलीले प्राप्त गर्ने नगदमा man the match, best player, best defence, best गोलकिपरले पाउने पुरस्कार राशिबाट नेपाल सरकारको नियम अनुसार कर कट्टा गरिनेछ। प्रथम धरान सिटी रनिङ क्लब धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082को अनुमानित लागत 12 लाख अनुमान गरिएको पनि पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। विवेक राई, अध्यक्ष, धरान सिटी फुटबल क्लब प्राली। धन्यवाद।
धन्यवाद हाम्रो अध्यक्षज्यू। अहिले भर्खरै तपाईँले प्रेस वक्तव्य वाचन गरेर सुनाइसक्नुभयो हाम्रो अध्यक्षज्यूले। यसमा केही अरू थप जिज्ञासा केही छ भने यो फ्लोर ओपन भएको जानकारी गराउँछु र तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
मित्र, 2 महिना अगाडि खास भने यो पहिलो पटक भएको कारणले गर्दा एउटा त्यसैले पनि अब प्रेस मिट गरेको पहिलो पटक।
कस्ता टिमहरू आउँदैछ यसमा? मतलब धरानभित्रको कि धरान बाहिर कस्तो?
यो धरानभित्रको।
धरानभित्र क्लबहरू।
हजुर, अहिले भएको छैन। अब यो प्रेस मिट पछि चाहिँ अब यो पहिलो प्रेस मिट त्यसपछि गएर चाहिँ क्लबहरूलाई चाहिँ जानकारी गराउनेछ, पत्र सत्र दिएर।
धरानमा तपाईँको जानकारीमा कतिवटा क्लबहरू चाहिँ छ? तपाईँको जानकारी पनि धरानभरिमा एटलिस्ट खेलाउनुभन्दा अगाडि तपाईँले सर्वे गर्नुभयो होला, कतिवटा क्लबहरू छन् फुटबल क्लबहरू?
8-9वटाको जानकारीमा छ।
र यसमा यो के गेममा चाहिँ दर्तावाला मात्रै खेल्न पाउने कि दर्ता नभएको खेल्नु पाउने?
दर्ता अथवा नदर्ताको हुन्छ।
दर्ता भन्नाले
आधिकारिक रूपमा
एन्फामा
जिल्ला हजुर
जिल्ला जिल्ला
जिल्ला फुटबल सङ्घमा
हजुर अथवा यदि छैन भने पनि त्यसलाई खेलाइन्छ हजुर।
भनेपछि एउटा टोलमा एउटा मिलेर एउटा टोली बनायो भने खेल्नु पाइने।
त्यसको अब त्यो खालको चाहिँ होइन होला। अब जस्तो त्यसलाई अब जस्तो मैले पनि अस्ति अब हेरिरहेको छु क्लबहरू होइन, त्योमा चाहिँ एउटा आयकारी जस्तो पो हुनु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ खेलाउने छ हजुर। कुनै पनि हजुर हामी सल्लाह सुझाव हामी लिन चाहन्छौँ।
अब आधिकारिक
धन्यवाद।
कतिवटा टिमलाई सहभागी गराउनेछ?
आयोजकसहित 7-8 टिम।
ए
हजुर
अहिले पनि धेरै थाहा थिएन।
हजुर।
ए पुरस्कार 1 लाख गर्नु तपाईँको कर कट्टा गरेर दिनुहुने हो।
अनि यो अहिले नेपाल सरकारको अनुसार चाहिँ मैले अस्ति अडिटरसँग चाहिँ कुरा गर्दाखेरि तपाईँको 5 लाखसम्म पुरस्कार भएकोलाई चाहिँ तपाईँलाई यो एक्जाम्प्टेड हुँदैछ, कर चाहिँ कटाइँदो रहेछ 5 लाखसम्म। जस्तो फुटबल लगभग नाचगान इन्टरटेनमेन्टमा चाहिँ 5 लाखसम्मको पुरस्कारलाई चाहिँ एक्जाम्प्टेड हुँदो रहेछ भन्नु मतलब कर लाग्दैन हजुर। भनेपछि 1,50,000 चाहिँ लाग्दैन होला हजुर नेपाल सरकारको नियम अनुसार।
त्यो भनेको
अस्ति अडिटरसँग जाँदाखेरि तपाईँको फुटबल खेलमा खेलकुद इन्टरटेनमेन्टमा चाहिँ तपाईँको 5 लाखसम्म पुरस्कार देखि मुनिको लागि कर नलाग्ने रहेछ, त्यसपछि माथिको लागि चाहिँ लाग्ने रहेछ। भनेपछि यो यसमा चाहिँ लाग्दैन कर।
अलिकति टिमको परिचय दिनु न, जस्तै यो तपाईँले धरान सिटी रनिङको आयोजकको को को हुनुहुन्छ?
हामी जम्मा 4जना, पहिला 5जना थियौँ, एकजना निक्लिनु भयो, त्यसपछि त्यो सिस्टम निक्लिएपछि अहिले हामी 4जना छौँ। हजुर।
कति सालमा दर्ता
मिति सेम 78 साल 11 महिना 10 गते चाहिँ यसको उयो स्थापना भएको हजुर।
78 सालमा
हजुर
दर्ता भएपछिको पहिलो गेम हो यो।
हजुर यो
अनि हजुरहरू होइन अरू प्रतियोगिताहरूमा पनि एटेन्ड हुनुहुन्छ?
भएको छैन हजुर, यो
क्लबले अहिलेसम्म गरेको गतिविधि के के छ?
अहिलेसम्म केही गरेको छैन, यो पालि पहिलोपल्ट भएको छ,
यस मतलब अब फुटबल क्लबको रूपमा रहेको छ, के छ ट्रेनिङहरू केही गराउँदै हुनुहुन्छ कि अथवा चाहिँ पार्टिसिपेटहरू केही गर्दै हुनुहुन्छ कि?
अहिलेसम्म त्यो केही पनि भएको छैन
त्यसो अहिले फेरि अब सक्रिय हुन खोज्नु भएको
हजुर।
फर्स्ट होइन।
अब यो कपको बारेमा अलिकति वर्णन गर्नुहोस् न। यो युनिक टाइपको कप छ, अब रग्बी कप होइन, यो यस्तो किन बनाइयो, कसरी, यसको के छ विशेष खास छ?
खास गरी पहिला यो के भयो भने अब जस्तो हामी त्यतिकै यो सिलबिना खास पत्रकार सम्मेलन गर्नु थियो, अन्त जनक जिल्ला चाहिँ हामी पत्रकार सम्मेलन मिट गर्दा के गर्नुपर्छ भन्दा उहाँले के भन्यो भने एउटा कप बनाएर चाहिँ गर्दा अलिकति उपयुक्त भन्छ, यो पनि उहाँबाट पनि एउटा होइन कपबाट गर्नु। यो खास चाहिँ अब नेपालमा चाहिँ अब नेपालमा एउटा के चिनोस् भनेर यो चाहिँ खास एउटा नेवारी कप हो क्या, नेवारको कपलाई कप हुन्छ नि एउटा रक्सी खाने, त्यसकोलाई चाहिँ हजुर त्यस्तो हुन्छ, तर त्यसलाई मोडिफाई गऱ्यौँ, त्यो एक किसिमको नेपालको पहिचान आओस् भनेर। दोस्रो कुरा अब जस्तो हाम्रो धरानको कप भनेपछि अब पहिलादेखि आरा धरान हिसाबले आरा धरान र यतापट्टि रहेको छु, अनि फुटबल भएकोले यतापट्टि लोगो यता पनि छ है, फुटबल सुट हान्दै गरेको। अनि यो चाहिँ तपाईँको अलिकति यो कप अमेरिका जस्तै कप नभएको कारणले यो अलिकति बाहिर पनि अलिकति छ, तर झल्काउनु चाहिँ नेपालीपन चाहिँ झल्काउँ भनेर हिसाबले चाहिँ
ए भनेपछि त यो आज तपाईँले यो कपलाई सार्वजनिक पनि गर्नुभयो।
हजुर।
यो कप चाहिँ अरू अन्य कपहरूभन्दा एक्स्ट्रा छ है। यो धरानको चिनारी स्वरूप पनि होइन अगाडिपट्टि छ, धरान कसरी रहनु गयो भन्ने तरिकाको होइन। यो चाहिँ हेर्दाखेरि थाहा पाइन्छ होइन। यो चाहिँ आइडिया कसरी आयो हजुरहरूलाई यो कप यस्तो बनाउने आइडिया?
यो साथीभाइहरू सल्लाह गर्दा कसरी जाने होइन, अब भन्दाखेरि अब गर्दाखेरि जस्तो वर्ल्ड कपमा पनि त तपाईँको मान्छे चिन्ह छ, एउटा कपमा चाहिँ एउटा के चिनारी हुन्छ हिसाबले अब धरान कप भनेपछि एउटा धरानको चिनारी हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ हामीले सल्लाह साथीभाइहरूसँग सल्लाह गरेर चाहिँ यो राखेको हजुर।
हुन्छ, अब सक्नु होला।
केही अरू छ भने थप गरौँ। यसलाई सकेपछि हामी निरन्तरता गर्न सक्छौँ यो औपचारिक कार्यक्रम सकेर पनि। साथीहरूबाट औपचारिक रूपमा कुनै जिज्ञासा नरहेको जानकारी प्राप्त भयो। अब यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु हुनको लागि धरान सिटी फुटबल क्लब प्रालीका अध्यक्ष विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समापन भएको घोषणा गर्छु। धन्यवाद।
अब हामी खाजा खानेतिर लाग्छौँ है। बडी बिल्डरहरूले उठाउनु।
लाखै।
कतिबेला हेऱ्यो भने त फेरि भल्गारिटी हुन्छ होइन।
अहिले चाहिँ।
आएको आयो आएको। ओके, बिस्तारै बिस्तारै। आन्तरिक हिसाबले अब।